हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। फुर्सदको बेलामा चाहिँ हैन खेतबारीमा काम गर्न नपाए पनि म चाहिँ घरभित्रै काम गर्दैछु। आज मैले चाहिँ यसरी माटो मिक्स गरिसकेको छु। तपाईँहरू लागेको होला यसले के के काम गर्छ भनेर हैन। मैले चाहिँ आज चाहिँ हल्का चिसो छ कि मौसम, अनि अब बाहिर फुल राख्न पाइँदैन, यो पोल्यान्डको मौसम यस्तै नै हो। अनि त्यही भएर चाहिँ माटो मिक्स गरेर चाहिँ डब्बा डब्बामा टक्क साइडमा राखिदिन्छु। अनि राखिसकेपछि चाहिँ अर्को दिन घाम लाग्छ, त्यो दिनमा चाहिँ फुलहरू सार्छु। मेरो सानो सानो बेर्नाहरू पनि भइसकेको छ, खुर्सानीको बेर्ना, फुलको बेर्नाहरू। तर यसपालि चाहिँ मैले नयाँ ट्राई गर्दैछु क्या साथीहरू, कस्तो हुँदो रहेछ होइन। अनि यो डब्बाहरूमा चाहिँ मैले घरको अर्ग्यानिक मल प्लस यो प्लास्टिकको मलहरू मिक्स गरेर, यस्तो प्लास्टिकको मल मिल्दो रहेछ कि यहाँ, अनि यस्तो मिक्स गरेर म चाहिँ यसपालि आलु लगाउँदैछु। म चाहिँ तराईमा जन्मेको हो नि त साथीहरू। हाम्रो तराईमा चाहिँ अब पुस माघको महिनामा चाहिँ फ्रेस आलु खान पाइन्छ कि हाम्रो खेतबारीको। अनि यसपालि चाहिँ म आलु ट्राई गर्दैछु गमलामा हुन्छ कि हुँदैन। 2 वर्ष भयो है साथीहरू, गमलामा राम्रो खुर्सानीहरू उत्पादन गरेर हामी घरकै अर्ग्यानिक खुर्सानीहरू खाँदै आएका थियौँ। र यसपालि चाहिँ म आलु रोप्न जाँदैछु। अनि आलु मेरो कस्तो हुन्छ म पछि पनि भिडियोहरू बनाउने छु। तर आज चाहिँ मेरो जस्ट माटो डब्बामा भरेर राख्ने काम र यो आलु लगाउने काम। अब यहाँ चाहिँ चैतको महिना, नेपालको चाहिँ चैतको महिना हो। अब यहाँ चाहिँ अप्रेल सुरु भयो, अब पोल्यान्डमा चाहिँ गर्मी सुरु हुन्छ। अनि यो 2-3 महिनामा चाहिँ यहाँ आलु रेडी भइहाल्छ क्या। हाम्रो जेठ असारको महिनामा चाहिँ हामीले फ्रेस ताजा आलु खान पाउँछौँ। त्यही भएर म चाहिँ आलु लगाउँदैछु। मेरो भिडियो हेर्दै गर्नु होला है साथीहरू, मैले के के उटपट्याङ कामहरू गर्छु कि, मलाई जे जे मन लाग्छ होइन, खाली फुर्सदको बेलामा चाहिँ यस्तै यस्तै काम गर्ने हो कि। घर सरसफाइ गर्ने, यताउता कात्राङ कुटुङ माटोहरू ल्याउने बनाउने, सब यस्तै काम गरेर म चाहिँ बसेको हुन्छु कि। मेरो फुर्सदको समयलाई चाहिँ म यसरी नै सदुपयोग गर्छु। तपाईँहरूलाई पनि फुर्सदको बेलामा के गरौँ के गरौँ जस्तो लाग्छ भनेपछि यस्तै यस्तै कामहरू गरेर बस्नु होला। कृषिलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ है, अनि मात्रै हामीले अर्ग्यानिक तरकारीहरू खान पाउँछौँ। पोल्यान्डमा चाहिँ गर्मी सुरु भयो साथीहरू। गर्मी सुरु हुनु भनेकै नै किसानहरूको लागि एकदमै खुसीको कुरा हो। त्यही अनुसार म पनि ट्राई गर्न जाँदैछु। आलु लगाएर थोरै माटो हाल्छु अनि त्यसपछि पुर्छु होइन। यसलाई कस्तो फल्दो रहेछ, मलाई खुब हेर्न मन लागेको छ कि यो आलु फलेको चाहिँ। माटो मिक्स गरिसकेपछि मेरो पालो सबै सरसफाइ गर्ने। मैले चाहिँ डब्बा रेडी गरिसकेको छु। यसमा चाहिँ लसुन लगाउन जाँदैछु। 2-3 दिन अगाडि भिजाएर राखेको, अनि यत्रो ठुल्ठुलो चाहिँ जरा पनि आइसकेको छ। अनि यस्तो छ, अब लगाउँछु यसलाई। हामीहरू चाहिँ अरूको कुरा कहिलेसम्म गरेर बस्ने साथीहरू, आफू चाहिँ काम नगर्ने, हामी पनि गरौँ न, तपाईँ पनि गर्नुहोस्। फुर्सदको बेलामा चाहिँ अरू काम केही नगरे पनि यस्तै यस्तै लगाएर बस्नुहोस् के। ट्राई गर्नु होइन, एक वर्ष राम्रो नहोला, अर्को वर्ष राम्रो होला। जग्गा जमिन छैन भने पनि हामीले यस्तो डब्बा डुब्बीहरूमा चाहिँ सबै चिज लगाएर चाहिँ स्वस्थ खानाहरू खान सक्छौँ होइन, हेल्दी फुडहरू। अनि हामी कहिलेसम्म अरूको कुरा गर्ने त? इन्डियाबाट ल्याएको सबै तरकारीमा चाहिँ सुई लगाएको हुन्छ, विषादी मिक्स गरेको तरकारी हुन्छ भनेर त्यस्तो किनेर खाने कामलाई चाहिँ बन्द गरौँ, आफ्नै बारीमा चाहिँ उत्पादन गरौँ। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला। मेरो आलु कस्तो फल्छ त्यो पनि भिडियो बनाउँछु है म। बाई, नमस्ते।